हेलो, गुड आफ्टरनुन है हजुर सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी दार्जिलिङबाट फर्किन आँटेको, धेरै दिन बस्यो है। अब यहाँ रेडी भयो कि भएन? लु चलो, रेडी भएन,
होइन, यो राति पनि सुत्दैन, फेरि डर छेरुवा, फेरि बत्ती बालेर सुत्नु।
लाग्नु होइन कि के भयो?
मेमेलाई बाई भनिदेऊ, मेमेलाई बाई भनिदेऊ, मेमे त जान आँट्नुभएको। बाई भनिदेऊ।
कहाँ हुट खोलिराखेर आएको?
यता हौ मेमेलाई, यता मेमेलाई भन्छ मेमेलाई।
बाई बाई।
मेमे म भोलि पर्सि आउँछु नि भन न, अलिक पानी झरी कम्ती भएपछि भन न।
ब्यागको खोल्नु पर्दैन?
बिहाको पनि।
भन्दैछ माम जान्छ भनेर।
बाहिर लाग्छ। ल बाई बाई गर्नु जानु। ए ल ल ल, बाई
खै
चप्पल खै चप्पल।
बाई। होस् न, म हातमा बोक्छु अहिले कि फेरि हिँड्छु भन्छ हौ है।
पानी झरी भएपछि अलिक गाडी चढ्छ भने कचाउँछ होला है।
लु लु लागौँ है।
एकचोटि त म त थुतु गर भन्दैछ, बुझेको जस्तो हेर्नु न।
लु गयो दादा, लु भाउजू गयो।
गएको ल।
तिमीले पनि गरिदिनुहोस् न त मामाहरूलाई, आङ्गीलाई गरिदिनुहोस् न साथै जय मेरो छोरीको आङ्गीबाट साथै जय मेरो छोरीको।
छोरी बस्छ नि है, खुच्ची भए बस्छ।
मे गरिदिनुहोस् न।
मैले त गरेँ त अघि नै।
ए गरे अरे।
लु लु Bye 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 bye.
हेरेको।
उब्री बाबा।
मेरो बाबा।
ल अब चाहिँ हामी घर गएको धेरै दिन भयो, आज चाहिँ 4
मामी यो सोमल लु तपाईँ बोक्नुहोस् ल।
ए ऊ सोमल अगाडि राख्नु यहाँ हाल, ए जग्गा छ भने हाल।
बजिसक्छ।
अनि यो।
ल हामी चाहिँ लाग्यौँ अब दार्जिलिङबाट।
अलिक अब है हप्ता दिन पिरो खानु हुँदैन आमामामा।
यहाँ ब्यागमा चाहिँ आमा छोरी मात्रै छ आज चाहिँ, अस्ति त ट्याप्पै थियो यहाँ आमा यहाँ म।
ल है, बडी पनि आउनु अब।
अब सिधै भन्ज्याङ पुगेर कल गर्ने हो।
बढी त अन्त
हाम्रो झन्डाको स्टिक त निकै छोटो भएछ नि है सम्झे?
अमरले गर्दा भ्याउँदैन त अब। हजुर, अँ ठिकै छ, ठिकै छ।
झन्डाको स्टिक ठिकै छ यतिको?
बाई बाई होइन, ल गएँ ल।
लु लागौँ। ए पर भाउजू हेरिरहेको छु पर।
ए गएको हेर्छ अरे हौ, गएको हेर्छ अरे।
हाँ ए
ल गयौँ।
अहिले त जाम चाहिँ छैन रहेछ हो, तर यो भर्खर यो ट्रेन चाहिँ यतापट्टि आउँदै रहेछ फेरि। वेदर चाहिँ यता चाहिँ यस्तो छ है, घुमतिर चाहिँ अलिकति हल्का जाम, यता चाहिँ पुरा फगी छ है। लु घुम भन्ज्याङदेखि यतातिर चाहिँ यस्तो छ, पानी परिरहेको छ वेदर। दार्जिलिङतिर चाहिँ कस्तो दामी छ वेदर फेरि। यतातिर चाहिँ फेरि अलिक राम्रो रहेछ वेदर, हाम्रो भन्ज्याङ छेउछाउतिर चाहिँ वेदर। अघि सुकेको पर जोरबङ्गलाको छेउछाउ त डरलाग्दो अघि थियो, केही नदेख्ने। यता चाहिँ दामी रहेछ फेरि वेदर, पानी सानी परेको छैन यता फेरि। गइरहेछौँ। लु भन्ज्याङ चाहिँ यस्तो रहेछ फेरि, भन्ज्याङमा चाहिँ पानी सानी पर्दै रहेछ पुरै हो। फाइनली अहिले चाहिँ हामी घर आइपुग्यौँ। यहाँ झर्दैछ, यहाँनिर
काका भन्दैछ अब, काका भन्दैछ।
घरमा भन्ज्याङको वेदर चाहिँ यस्तै छ है। अघि बिहान अहिले भर्खर दार्जिलिङमा चाहिँ कस्तो दामी थियो होइन। समयाङ समयाङला भुस्से पसेर हेर घरहरू सबै माथि लानु होइन र एकैचोटि। सब धन्न बत्ती चाहिँ रहेछ नि। उफ, यो रेलिङको तैलीहरू चाहिँ कसले खोलिराखिदिएको होला यसरी?